सरकारले जुन किसिमको सपनाहरू बाँडेको छ, जुन किसिमको भ्रम र झुटका पुलिन्दाहरू बाँडेका छन्, तर 21 महिनाका अवधिमा पनि ती कुराहरू कुनै तथ्यगत रूपबाट, तात्विक रूपबाट परिणतिमा व्यवहारमा निकाल्न नसके।
र सरकारले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर होइन, त्यसको पक्षमा सङ्घर्ष गरेर सम्बन्धित पक्षसँग कुराकानी गरेर छलफल गरेर आवश्यक परे यो मुद्दालाई तपाईँ चाहिँ अन्तर्राष्ट्रियकरण गर्न पनि सरकार हिचकिचाउन हुँदैन।
सरकारले सम्पूर्ण रूपले केन्द्रीकृत भएर लाग्नुपर्छ कि नेपालको एक इन्च भूमि पनि हामी गुमाउन तयार हुँदैनौँ।
अहिले भालु कञ्चट भएको छ सङ्घीयता। हिजो नेकपाका अध्यक्षले भन्नुभयो धनगढीमा कर्मचारीले सहयोग नगरेर सङ्घीयता राम्रोसँग कार्यान्वयन भएन भन्नुभयो, त्यसो हो र? तिनवटा देशको भूभागमा दुईवटा देशका चाहिँ सरकार प्रमुख बसेर चाहिँ त्यहाँबाट आफ्नो चाहिँ ट्रान्जिट पोइन्ट बनाउन पाइन्छ? 1950 को सन्धिमा दुईतिरका विज्ञहरूले तयार पारेको प्रतिवेदनसम्म बुझ्न नमान्ने उद्देश्य के हो?
नेपाली कांग्रेसको अधिवेशन तोकेकै समयमा होस् अथवा आउने फागुनभित्रै होस् भन्ने कुराको निरन्तर रूपबाट प्रयत्नशील थियौँ, तैपनि फागुनभित्र हुन सक्ने सम्भावना अहिले देखिएको छैन। तर अहिलेसम्म चाहिँ नि पार्टीले औपचारिक रूपले, वैधानिक रूपले एक वर्ष म्याद थप्ने विधानमा हुँदाहुँदै पनि थपी नसकेको स्थितिमा अझै विश्लेषण गरेर एक वर्षै थप्ने या बिचमा 6 महिनाभित्र 6 महिना मात्रै थपेर पार्टीको अधिवेशन गर्न सकिन्छ अथवा त्योभन्दा बढ्ता लाग्छ, त्यो समग्र रूपबाट विश्लेषण गरेर पार्टीको अधिवेशन सकेसम्म चाँडो गरिनुपर्छ भन्ने मान्यता र दृष्टिकोण हाम्रो हो र हामी निरन्तर रूपबाट त्यतैतिर प्रयत्नशील छौँ। र अहिले विभाग बनाउने कुराको पनि जुन उहाँले भन्नुभयो, करिब करिब हामी 4 वर्षको अन्तिममा छौँ र सम्पूर्ण रूपबाट चाहिँ नि अधिवेशन केन्द्रित भएर चाहिँ नि हामी लाग्नुपर्ने स्थितिमा अब विभाग बनाउनु पर्ने कुनै औचित्य छैन भन्ने चाहिँ नि हाम्रो दृष्टिकोण हो। भ्रातृ संस्थाहरूको सम्बन्धमा नेवी सङ्घ, तरुण दल खाली नै छन् र सम्पूर्ण धेरै भ्रातृ संस्थाहरूको समयावधि सिद्धिएको छ। त्यसलाई केन्द्रीय कार्य समितिले 6 महिनाभित्र अधिवेशन गर्ने भनिएको पनि झन्डै 2 महिना हुन थाल्यो, अधिवेशनको तयारी छैन। तिनीहरूलाई सम्पूर्ण रूपबाट अधिवेशन केन्द्रित भएर अधिवेशनतिर लाग्नुपर्छ। र यो के छ भनेदेखि तदर्थवादको रूपबाट तदर्थ समिति गठन गर्ने, परिश्रमी पराक्रम र जनता अथवा कार्यकर्ताबाट स्थापित नेतृत्व भन्दा पनि माथिबाट लाद्ने र आफ्नो मान्छेहरू बनाउने जुन परम्परा छ, त्यो परम्परा पार्टीभित्र समाप्त हुनुपर्छ भन्ने लडाइँमा, अर्थात् छोटो शब्दमा भन्ने हो भने पार्टीलाई संस्थागत रूपबाट, नीतिसङ्गत रूपबाट व्यवस्थित गरेर लिएर जानको निम्ति र पार्टी नेतामुखी होइन नीतिमुखी हुनुपर्छ, पार्टी व्यक्तिमुखी होइन संस्थामुखी हुनुपर्छ र कार्यकर्ताहरू शक्तिको पछि होइन सत्यको पछि लाग्ने परिस्थितिको निर्माण गर्दै आमूल रूपबाट पार्टीको अघिल्तिर जुन खालका चुनौती आएका छन्, अहिलेकै निर्वाचनको परिणाम हेर्ने हो भने पनि भक्तपुर, धरान, चितवनका निर्वाचनले नेपाली कांग्रेसलाई निश्चित रूपबाट केही उत्साहित बनाएको छ र माओवादी र एमाले संयुक्त रूपबाट नेकपा भइसकेपछि पहिलोचोटि एउटै चुनाव चिन्हमा चाहिँ नि चुनाव लड्दाखेरि पनि जनमत चाहिँ नि ह्रासोन्मुख देखिएको छ। त्यो कांग्रेसको निम्ति सकारात्मक पक्ष हो। तर त्यति हुँदा हुँदै पनि अहिले देखिएको महँगी, मूल्यवृद्धि, भ्रष्टाचार, हत्या, आतङ्क, बलात्कार, महँगी, के अरे यो असुरक्षा, दण्डविहीनता र भ्रष्टाचारको काली लाग्दो गर्तबाट चाहिँ नि जुन समाजमा नेपाली जनतामा नैराश्यता उत्पन्न भएको थियो, अर्थात् अर्को शब्दमा भन्ने हो भने नेकपा सरकारको विकर्षणलाई कांग्रेसले आकर्षित गर्न सकेन, अझै यहाँभित्र धेरै सुधार गर्नुपर्ने स्थिति छ भन्ने स्पष्ट रूपबाट हामीले विश्लेषण गरेका छौँ। र यो अहिलेको उपनिर्वाचन भने चाहिँ नि न सरकार परिवर्तनको उपनिर्वाचन हो, न प्रतिपक्ष मुख्य प्रतिपक्षले जित्दा नि तात्विक रूपले कुनै फरक पर्ने कुरा हो, तर यो जनमतको मापदण्ड चाहिँ यसले निर्देशित गरेको छ। वर्तमान सरकारले आफूलाई सच्चिनुपर्ने यसको निर्देशन छ भनेदेखि अर्कोतिर चाहिँ नि नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको नाताले उसले जुन ढङ्गको अहिलेको सामाजिक परिवेशलाई चाहिँ नि प्रतिपक्षको प्रभावकारी भूमिका अदा गर्नुपर्ने हो। अहिले देखिएका सरकारका विकृति असङ्गतिहरूलाई चाहिँ नि जसरी पुँजीकृत गर्नुपर्ने हो त्यसलाई अझै धेरै चिज गर्न बाँकी छ र पार्टीलाई सशक्त र जीवन्त बनाउनुको निम्ति मेहनत र परिश्रम र सुधार अरू बढी आवश्यकता छ भन्ने यो निर्वाचनले निर्देशित गरेको कुरा चाहिँ नि हामीले अनुभव गरेका छौँ। नेपाली कांग्रेसको सम्बन्धमा अहिले यही कुरा हो। अब वर्तमान सरकारको सम्बन्धमा मैले अघि नै पनि अलिकति भने, वर्तमान सरकारले जुन किसिमको सपनाहरू बाँडेको छ, जुन किसिमको भ्रम र झुटका पुलिन्दाहरू बाँडेका छन्, तर 21 महिनाका अवधिमा पनि ती कुराहरू कुनै तथ्यगत रूपबाट, तात्विक रूपबाट परिणतिमा व्यवहारमा निकाल्न नसकेको स्थिति। र अर्को सबभन्दा ठुलो कुरा, अहिले देश सम्पूर्ण रूपबाट भ्रष्टाचारमा चुर्लुमा डुबेको छ। चाहे 33 केजी सुनको कुरा गर्नुहोस्, चाहे वाइडी बडीका कुरा गर्नुहोस्, अहिले बुढी गण्डकीका देखिएका विकृतिका कुराहरू गर्नुहोस्, अथवा एनसेल काण्डका कुरा गर्नुहोस्, अथवा चाहिँ नि नेपाल टेलिकमको 4G वाला काण्डका कुरा गर्नुहोस्, यस्ता धेरै केसहरू, यति धेरै बालुवाटारदेखि लिएर केसहरू छन्। त्यसमा अहिलेसम्म तात्विक रूपबाट चाहिँ नि जुन ढङ्गले भ्रष्टाचार विरोधी अभियानमा यो सरकार सशक्त रूपबाट अगाडि बढ्नुपर्ने त्यो हुन सकेको स्थिति छैन। र त्यसमा कहिलेकाहीँ चाहिँ प्रतिपक्षलाई देखाउने काम गरिन्छ। तर म चाहिँ के आग्रह गर्छु भने सरकारमा बस्ने साथीहरूलाई जोसुकै होस्, आग्रह पूर्वाग्रहबाट मुक्ति भएर मेरो मान्छे तेरो मान्छे अर्का मान्छे नभनिकन भ्रष्टाचार विरोधी अभियानलाई सशक्त बनाउने हो भने यो सरकारको ग्राफ अहिले जति तल झरेको छ त्यो एकैचोटि माथि उठ्न सक्छ, किनभने जनस्तरबाट त्यसलाई चाहिँ पब्लिक रेस्पोन्स अत्यन्त राम्रो हुनसक्छ। तर सरकार त्यत्र आफै प्रयत्नरत छैन, किनभने त्यसभित्र आफ्नै पनि मान्छेहरू सबै पर्ने खतरा छ। त्यस कारणले सबभन्दा पहिला प्रतिपक्षलाई पनि तेर्स्याइदिएपछि आनन्द हुन्छ। र सरकारको निम्ति त प्रमुख प्रतिपक्षलाई नै उसले काहीँ कुनै त्यस्ता जघन्य भ्रष्टाचारको केसहरूमा आग्रह पूर्वाग्रहविहीन भएर पारदर्शी ढङ्गले जनताको अघिल्तिर उसले उभ्याइदिन सक्यो भने त्यो त उसलाई त्योभन्दा ठुलो फाइदा त अरू हुन सक्दैन। तर भ्रष्टाचारको केसमा चाहिँ नि अहिले चाहिँ नि यो सरकार अघिल्तिर प्रभावकारी रूपले बढ्ने पक्षमा छैन। अहिले कहिलेकाहीँ सुनिन्छ के भनेदेखि यो प्रशासनले गर्दा भएन। अब यी सम्पूर्ण कुरा नीतिगत रूपले नेतृत्व र कमान्ड गर्ने सरकार चाहिँ नि आफू चाहिँ नि कमजोर हुने अनि सङ्घीयताको मर्मअनुसार काम हुन सकेन प्रशासनले गर्दा भन्ने, भ्रष्टाचार नियन्त्रण प्रशासनले गर्दा हुन सकेन भन्ने र प्रशासनिक संयन्त्रदेखि लिएर गएर देशका सम्पूर्ण जति पनि संवैधानिक संस्थाहरू छन् ती संस्थाहरूलाई निरीह र लाचार छाया बनाउने खालका काम कारवाहीहरू अहिले दिन प्रतिदिन बढ्दै गएका छन्। किनभने लोकतन्त्र भनेको मूल्यबाट चल्छ, पद्धतिबाट चल्छ, प्रक्रियाबाट चल्छ। अहिले मूल्य, पद्धति, प्रक्रिया सबैमाथि एकपछि अर्को गरेर चाहिँ नियन्त्रित गर्दै जुन ढङ्गका विधिहरू चाहिँ प्रस्तुत गर्न खोजिएको छ, चाहे तपाईँको आम सञ्चार कै विधेयकको कुरा गर्नुहोस्, मिडिया काउन्सिलको कुरा गर्नुहोस्, या चाहिँ भर्खरै प्रस्तुत गर्न खोजिएको, प्रस्तुत भएको छैन, संवैधानिक परिषदको विधेयकको कुरा गर्नुहोस्, मानव अधिकार आयोगको विधेयकको कुरा गर्नुहोस्, सुरक्षा परिषदको कुरा गर्नुहोस्, गुठी संस्थानका कुरा गर्नुहोस्, यति धेरै विधेयकहरू यो नियन्त्रणमुखी खालको विधेयकहरू प्रस्तुत गर्न खोजिएको छ, जसले गर्दा संवैधानिक भावना र संविधानका आधारभूत मौलिकताहरूलाई चुनौती दिँदै सम्पूर्ण सरकार चाहिँ नि एकदलीय कम्युनिस्ट पद्धतितिर उन्मुख भएको चाहिँ नि परिवेशहरू अहिले देखिन थालेको छ। यो सरकार कम्युनिस्ट पार्टीको सरकार हो, तर यो सरकार चाहिँ निर्वाचित प्रजातान्त्रिक तौर तरिकाबाट लोकतान्त्रिक प्रतिस्पर्धाबाट आएको हो र यो सरकारको प्रतिबद्धता भनेको यो के विधिको शासन, लोकतान्त्रिक बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था, जनताको सर्वोच्चता र मौलिक अधिकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता र स्वतन्त्र न्यायपालिका नै मूलभूत आदर्शभित्र चाहिँ यो सरकार बाँधिएको छ, किनभने संविधानका आदर्श तिनै हुन्। तर त्यसलाई एकपछि अर्को छिन्न भिन्न गराउँदै एक दलीय शासन पद्धतितिर उन्मुख जुन परिवेश देखिएको छ त्यो परिवेश लोकतन्त्रकै निम्ति एउटा चुनौतीपूर्ण परिवेश छ र यो स्थितिमा सबै लोकतन्त्रवादीहरूले अझै गम्भीर भएर सोच्नुपर्ने परिस्थिति चाहिँ नि हामीले बढ्ता अनुभव गरिरहेका छौँ। त्यो स्थितिमा पार्टीभित्र समग्र एकता र पार्टीभित्र सम्पूर्ण सुधार नेपाली कांग्रेसभित्र पनि आवश्यकता हामी बढ्ता महसुस गरिरहेछौँ र हामी त्यही सिलसिलामा पार्टीभित्र को सभापतिमा लड्ने, को सभापतिमा नलड्ने, अघि ऋषिजीले भने जस्तो म त्यत्र प्रवेश गर्न चाहन्न। पार्टीका हरेक महाधिवेशनका सदस्यहरू सभापति लड्नको निम्ति उपयुक्त छन्, उनीहरू योग्य छन्, उनीहरूको दाबी चल्छ, जो पनि लड्न सक्छ। तर पार्टीभित्र जुन खालको शैली, जुन खालको सोच, जुन खालका ढाँचाले पार्टी सञ्चालन भएको छ त्यसमा आमूल परिवर्तन हुनुपर्छ। अरू बाँकी 14औं अधिवेशनले नेपाली कांग्रेसका देशव्यापी रूपबाट जम्मा भएका सशक्त नेतृत्व जमातले नै तय गर्छ। त्योभन्दा अगाडि पार्टीको बारेमा म केही भन्न सक्दिनँ। राष्ट्रिय परिस्थिति अहिले
जस्तो अर्जुन दा मैले हिरो जस्तो केन्द्रीय समितिको बैठकको चाहिँ तपाईँहरूले चाहिँ यो विभाग गठनहरूमा सहमति हुन्छ यसबाट?
मैले अघि नै पनि भने, अहिले 4 वर्ष यसको कार्यकाल, 4 वर्ष पुग्न 3 महिना बाँकी छ। 3 महिनामा विभाग बनाउने कुनै औचित्य छैन, हामीले त्यसको कुनै औचित्य देखाँदैन। अब हाम्रो सम्पूर्ण शक्ति केन्द्रित चाहिँ नि र हाम्रा काम मन वचन र कर्म चाहिँ नि 14औं महाधिवेशनतिर केन्द्रित हुनुपर्छ र 14औं अधिवेशनलाई टाल्ने, पन्झाउने र सकेसम्म परसार्ने परिस्थितिले पार्टीलाई हित गर्दैन भन्ने चाहिँ नि हामीहरूको एकाग्र सम्पूर्ण रूपले सोच हो। किनभने हामीले यसलाई परसार्दै गयौँ भने अबको त्यसको तत्कालैपछि स्थानीय निर्वाचन सुरु हुन्छ। त्यो स्थानीय निर्वाचनमा व्यवस्था गर्नको निम्ति त्योभन्दा अगाडि देशव्यापी रूपबाट जुन एउटा सङ्गठन परिचालन र एउटा सशक्त आन्दोलन परिचालन गर्नुपर्ने आवश्यकता छ, त्यसमा कमजोर देखिन्छौँ। त्यसमा सकेसम्म चाँडो अधिवेशन गर्नुपर्छ। अहिले यो विभाग सिभागतिर अल्मलिनै हुँदैन र त्यसको औचित्य पनि छैन। भ्रातृ संस्थाहरू अब तदर्थ समिति र आफू वरिपरि परिक्रमा गर्नेहरूको जमात निर्माण गर्ने भन्दा ती सम्पूर्ण निर्वाचनबाट चाहिँ नि तय हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। बुझ्नुभयो ऋषिजी? अब बाँकी केही छ? अब बाँकी रह्यो ऋषिजीको अन्तिम प्रश्न। अहिले राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ। जटिल एकातिर सरकारको असफलताको चरम चुलीमा पुगेको स्थिति छ भनेदेखि अर्कोतिर राष्ट्रिय भूभागमाथि नै जुन राष्ट्रिय माटोमाथि आक्रमण, विवाद जुन किसिमको परिस्थिति देखिएको छ ऐतिहासिक रूपले, हुन त म त्यो यो मामलामा अहिलेको सरकारलाई मात्रै कालापानी, लिपुलेख अथवा लिम्पिया धुराको कुरा अहिलेको सरकारलाई मात्रै जिम्मेवारी भनेर म पन्छाउन पनि चाहन्न। यो धेरै अगाडिदेखि कचल्टरी बसेको समस्या हो। तर यो समस्यालाई समाधानको निम्ति अहिलेको सरकारले सर्वदलीय सहमतिको जुन शक्ति प्राप्त गरेको छ, 2/3 बहुमत लिएर सरकार जसरी बसेको छ, यसलाई चाहिँ नि समाधान गर्नुको निम्ति क्रियाशील उच्चस्तरीय कूटनैतिक संवादद्वारा यो समाधान हुनुपर्छ र त्यतातिर सरकारले सम्पूर्ण रूपले केन्द्रीकृत भर लाग्नुपर्छ कि नेपालको 1 इन्च भूमि पनि हामी गुमाउन तयार हुँदैनौँ। त्यसको निम्ति सम्पूर्ण नेपाली एक छन् र सम्पूर्ण दलहरूले चाहिँ नि सरकारलाई यो अभिभार सुम्पिसकेको छ। यसलाई चाहिँ नि उच्चस्तरीय कूटनैतिक संवाद र सहमतिद्वारा हाम्रा ऐतिहासिक दस्तावेजहरू 1816को सुगौली सन्धिपछि जुन चाहिँ नि दुई देशको बिचमा ब्रिटिस इन्डिया र नेपालको बिचको सम्झौता भएको छ, त्यो सम्झौता अनुसारका भूभागलाई संरक्षण गर्ने दायित्व सरकारको कोर्टमा बल पुगेको छ। ऊ कसरी यसलाई चाहिँ नि उसको अहिलेसम्म देखाइएको राष्ट्रवादी छविलाई कसरी उसले चाहिँ नि।
सबैले भन्दै आएको कुरा देशमा महँगी छ, भ्रष्टाचार छ, सुशासन भएन, यो अब सबैले भन्दै आएको कुरा अब त मैले के दोहोऱ्याइरहँ, दोहोऱ्याउन त्यो कुरा दोहोऱ्याउन म लाइन। अहिलेको मुलुकमा चाहिँ नि उठेको बर्निङ क्वेसन भनेको राष्ट्रियता हो। देशमा अहिले जुन कुराहरू उठेको छ, 1816मा नेपाल र ब्रिटिससँग चाहिँ भएको जो सम्झौता छ, त्यो सम्झौताका आधारमा नेपालको सिमाना दार्चुला जिल्लाको काली नदी हो र त्यो चाहिँ नि 1962मा जब चीन र भारतको बिचमा युद्ध भयो, चिनियाहरूसँग भारतीयहरू भागेर फर्केपछि चिनिया भूभागमा त बस्ने कुरा त भएन, भागेर फर्केपछि त उनीहरू कहाँ बसे? कालापानीमा बसे।
उनीहरूले काला पानीमा अहिले उनीहरूले हाम्रो आफ्नो भूभाग भनेर चाहिँ भनेको भूभाग 3वटा भक्तपुर जिल्ला जति छ। अहिले अब अर्जुनजीले पनि त्यति महत्त्व चाहिँ दिनु भएन त्यस विषयमा, राष्ट्रियताको बारेमा अलिकति छुस्स छोइहाल्नुभयो। वास्तवमा अहिले नेपाली जनताको एउटा जीवन मरणको प्रश्न के हो भन्दाखेरि त्यति ठुलो भूभाग 1816मा ब्रिटिससँग हामीले सम्झौता गर्दाखेरि नेपालको पश्चिम सीमा काली नदी हो, त्यहाँदेखि पूर्वको चाहिँ भूभाग नेपालीको हो भनेर सुगौली सन्धि चाहिँ जीवितै छ, त्यहाँ चाहिँ जसले पनि हेर्न सक्छ। तर त्यसलाई तपाईँ चाहिँ हाक्का हाकी मिचेर 60-65 वर्षदेखि तपाईँ चाहिँ भारतीय सेना कालापानीमा बसेको छ। नेपालका शासकहरूले तपाईँ चाहिँ भारतका अगाडि त्यो सेना हट्नुपर्छ किन भनेन भनेर भन्दाखेरि भारतसित त्यस किसिमले तपाईँको चाहिँ नि अब कुरा राख्दाखेरि अब सत्तामा घुनपुत्लो लाग्ने, स्वार्थ पुरा नहुने, त्यसो हुनाले नेपालको तपाईँ त अस्थिरता, नेपालको तपाईँ चाहिँ नि आफ्ना देशभित्रका पार्टीहरूका समस्या, यहाँका जनताका समस्या, यस खालको समस्याबाट भारतले फाइदा उठाएर यति लामो समयसम्म त्यत्रो भूभाग चाहिँ उसले कब्जा गरिरहेछ। अहिले यो कार्तिक 17 कि 18 गते उनीहरूले त्यो भूभाग लिपुलेख, कालापानी, लिम्पियाधुरा, यो त्यो सबै भूभाग भारतको नक्सामा राखेर सार्वजनिक गर्यो। सार्वजनिक गरेपछि अहिले नेपालीहरूको चाहिँ बिचमा यो ठुलो चाहिँ छलफलहरू भइरहेछ, बहसहरू भइरहेछ। प्रधानमन्त्रीज्यूले चाहिँ सर्वदलीय बैठक बोलाउनु भयो बालुवाटारमा र त्यो सर्वदलीय बैठकले यो भूमि हाम्रो हो, त्यस कारणले सरकारले नेतृत्व गरोस् र चाहिँ यो भूभाग चाहिँ हामीले चाहिँ कुनै पनि मूल्यमा चाहिँ दिन हुँदैन उनीहरूलाई भनेर चाहिँ भनिरहेका छन्। भारतले यसो किन गर्यो? भारतले के कालो पानी मात्रै मिचिएछ? सुस्ताको कति भूभाग मिचिएछ? तराईका तपाईँको चाहिँ कञ्चनपुरदेखि चाहिँ काँकडभिट्टासम्मको त्यो जिल्लातिर जानु त कति चाहिँ त्यहाँ मिचिएको छ। हामी त प्राय काठमाडौँ बस्छौँ, कहिले कता नि मिडियामा आएको कुरा, पत्रिकामा आएको कुरा हामीले पढ्ने, जुन मान्छेहरू चाहिँ त्यो सिमानामा बसेका छन् 10 गजा वरपर, कति ठुलो पीडा छ। म भर्खर महेन्द्रनगर गएर आएँ, त्यहाँका चाहिँ नि सीमाका साथीहरू चाहिँ भेटेँ। त्यसो भएको हुनाले यो उद्देश्य के हो? ठुलो राष्ट्रले सानो राष्ट्रमाथि त्यसरी थिचोमिचो गर्न पाइन्छ कि पाइँदैन? मूल कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ नि भारतले नेपाललाई वास्तवमा सिक्किम बनाउन चाहन्छ। अब यो कुरा त कतिलाई सुन्न मन लाग्दैन, हेर्नुहोस्, बुझ्नु भएन? त्यस कारणले उसले तपाईँ चाहिँ 65-70 वर्षदेखि नै कैयौँ नेपालका भूभाग तपाईँ चाहिँ मिच्दै मिच्दै आइराखेको छ। एकातिर जनसाङ्ख्यिक आक्रमण छ, हेर्नुहोस् है, अर्कोतिर तपाईँको चाहिँ तराईमा चाहिँ असाध्यै ठुलो तपाईँको चाहिँ भूभाग उनीहरूले मिच्दै ल्याए। सुस्ताकै घटना भन्नुहोस्, कति ठुलो सुस्तामा कति ठुलो भूभाग उनीहरूले मिचेछन्। त्यस कारणले सत्तामा शक्तिमा बस्नेहरूले अब यस किसिमको तपाईँको चाहिँ गम्भीर भएर यो विषय लिएनन्। त्यसो भएको कारणले यो मेचीदेखि महाकालीसम्मका नेपाली जनताले सरकारलाई पनि जवाब दिनुपर्छ कि चाहिँ यो कुरालाई पहिले त तपाईँ कूटनीतिक तौरबाटै यो समस्या समाधान गर्ने हो। ल 1950 को सन्धि दुईटा देशका चाहिँ विज्ञहरू राखेर त्यो प्रतिवेदन बनाएपछि तपाईँ चाहिँ भारतको प्रधानमन्त्रीले त्यो पनि बुझेको छैन। हेर्नुहोस्, 1950 को सन्धि त दुई थरीले चाहिँ नि त्यसलाई चाहिँ नि त्यसमा के हो पुनर्लोकन गर्नुपर्ने भन्ने सल्लाह भएको र बने हो नि। 1950 को सन्धिमा दुईतिरका विज्ञहरूले तयार पारेको प्रतिवेदनसम्म बुझ्न नमान्ने उद्देश्य के हो भनेपछि त त्यस कारणले सितिमिति उनीहरूले कालो पानीबाट आफ्नो सेना चाहिँ हटाउने, त्यो चाहिँ आफ्नो सेना सीमामा के अरे नक्सामा राखेको त्यो भूभाग उनीहरूले चाहिँ छोड्नेवाला सितिमिति छैनन्। त्यसको लागि चाहिँ मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता चाहिँ सङ्गठित रूपमा चाहिँ आवाज उठाउनुपर्छ र सरकारले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर होइन, त्यसको पक्षमा सङ्घर्ष गरेर सम्बन्धित पक्षसँग कुराकानी गरेर छलफल गरेर आवश्यक परे यो मुद्दालाई तपाईँ चाहिँ अन्तर्राष्ट्रियकरण गर्न पनि सरकार हिचकिचाउन हुँदैन।
किनभने हाम्रो देशमाथि यस खालको थिचोमिचो, यस खालको दबाब, अब लिपुलेखमा चीन र चाहिँ भारत भएर त्यहाँ एउटा ट्रान्जिट, व्यापारिक ट्रान्जिट पोइन्ट बनाएको पनि यति वर्ष भयो, तर त्यो उनीहरू तिनटै देशको भूभाग हो नि त्यो तिनवटा देशको भूभागमा दुईवटा देशका चाहिँ सरकार प्रमुख बसेर चाहिँ त्यहाँबाट आफ्नो चाहिँ ट्रान्जिट पोइन्ट बनाउन पाइन्छ। त्यसबारेमा पनि चाहिँ दृढतापूर्वक सरकारले चाहिँ नि कुरा राख्नुपर्ने आवश्यकता छ। र अहिले अब प्रधानमन्त्री बिरामी भएर पनि होला र तपाईँ चाहिँ वास्तवमा सरकारले जुन एउटा सक्रियतापूर्वक यो विषयलाई एउटा कूटनीतिक तवरले तपाईँ चाहिँ उठाउनु पर्ने हो, यो चाहिँ उठ्न सकेको छैन। त्यस कारण मैले यो मञ्चबाट के भन्छु भनेर भन्दाखेरि एउटा सानो खरबारीको टुक्रा कसै छिमेकीले चाप्यो भने हामीलाई कस्तो हुन्छ? तपाईँको घडेरी छ, त्यो घडीको एक बित्ता चाहिँ कसैले मिच्यो छिमेकीले भने तपाईँलाई कस्तो हुन्छ? तपाईँको आँगनमा अर्काले त्यहाँ तपाईँ मिच्यो भने कस्तो हुन्छ? त्यत्रो भूभाग तपाईँ चाहिँ अब विदेशीले त्यत्रो भूभाग तपाईँ चाहिँ मिच्दाखेरि हामीले तपाईँ चाहिँ त्यो रमिती भएर बस्नु मिल्छ? त्यस कारणले नेपाली जनतामा पनि प्रशस्त जागरण आएछ। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता बचाउने तपाईँ हामी पत्रकार नेपाली जनताको सबैको कर्तव्य भएको हुनाले यो अभियानमा सबै लाग्नुपर्छ। मेरो एउटा कुरा यही भयो। अरू कुरा हामीले सुरुमै के भनेका थियौँ भनेदेखि चाहिँ यो मुलुकमा प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ। सिंहदरबारमा रहेको अधिकार जो केन्द्रीकृत सामन्ती भ्रष्ट अधिकार छ त्यो स्थानीय निकायमा लैजाउँ, गाउँ र नगरपालिकामा। नेपालको राज्यको पुनर्संरचना एकात्मक प्रणाली नै हो, यो सङ्घात्मक होइन। हामीले पहिलेदेखि भन्दै आएको। अहिले भालुको कञ्चट भएको छ सङ्घीयता। हिजो नेकपाका अध्यक्षले भन्नुभयो धनगढीमा, कर्मचारीले सहयोग नगरेर सङ्घीयता राम्रोसँग कार्यान्वयन भएन भन्नुभयो। त्यसो हो र? होइन नि। कर्मचारीले बोकेका त होइनन् नि सङ्घीयता त। सङ्घीयता त यो देशका ठुला पार्टीले बोकेका हुन्। यी ठुला पार्टीलाई शक्ति केन्द्रहरूले बोकाएका हुन्। अहिले पनि कतिपय प्रदेशको न्वारन भएको छैन, प्रदेशको न्वारन पनि भएको छैन, सदरमुकाम पनि टुङ्गिएको छैन। त्यस कारणले अहिले जुन चाहिँ सङ्घीयता एउटा अप्ठ्यारामा परेको छ कर्मचारीका कारणले होइन कि ठुला राजनीतिक पार्टीहरूले नेपालको राज्यको पुनर्संरचना कसरी गर्ने हो भन्ने कुराको तपाईँ हेक्का नराखिकन शक्ति केन्द्रको दबाबबाट चाहिँ त्यो मुलुकलाई सङ्घीयतामा फसाएको हुनाले अब अहिले पनि 8वटा जिल्ला तपाईँ जाने हिमाल पहाडबाट अलग भइरहेको छ, अलग गराइरहेको छ। त्यस कारणले यो चाहिँ नेपालीहरूको समृद्धिको, नेपालको विकासको लागि हुँदै होइन। अहिले पनि राष्ट्रिय जनमोर्चाको जोरदार माग के छ भन्दाखेरि चाहिँ प्रदेशको त कुनै औचित्य छैन। केन्द्र र स्थानीय निकायलाई चाहिँ सबल बनाउनुपर्छ, विकास निर्माण गर्नुपर्छ, रोजगारी दिनुपर्छ। अब अहिले पनि संविधानमा चाहिँ समाजवाद भने पनि 1500 2000 युवाहरू चाहिँ गएका गई छन् विदेशमा दिनदिनै। तपाईँ अहिले नि हेर्नुहुन्छ भरे गएर, अथवा हामीले छेक्न सकेको कुरा होइन। अब अहिले हामी के गरेका छौँ भने छोराछोरी सबै विदेश पठाएर पैसा यहाँ ल्याएर आफ्नो उत्पादन केही छैन, सबै किनेर खाने। अब यसरी देशको राष्ट्रियता बच्छ, यसरी देशको स्वाभिमान बच्छ? बच्दैन। त्यस कारणले कृषि क्षेत्रमा कृषकहरूलाई जति सकेको धेरै चाहिँ सब्सिडी दिएर यहाँ नेपाली किसानले उत्पादन गर्ने उत्पादनबाट हामी आत्मनिर्भर हुनुपर्छ। जति जति हामी परनिर्भर हुँदै जान्छौँ उति उति हाम्रो देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता कमजोर हुन्छ। त्यस कारणले नेपालको तराईमा, पहाडमा, हिमालमा जहाँ पनि प्याज हुन्छ, यहाँ हामीले प्याज नलगाउने, छोराछोरीले अमेरिकाबाट क्यानाडाबाट पैसा पठाउने, हामी प्याज किन्न जाने बजारमा, विदेशीहरूले अब प्याज जुन मूल्यमा दिन्छ किन्न परे परेन। यति धेरै खेत हुने, धान हुने खेत छ, 32 अरब 14 करोड तपाईँको चाहिँ चामल आयो यो साल बाहिरबाट। यसै देशको अस्तित्व बच्छ, देशको स्वाभिमान बच्छ। त्यस कारणले सरकारमा बस्ने साथीहरूलाई मैले यो सुझाव दिन्छु कि यहाँको उत्पादनलाई चाहिँ सहुलियत दिनुपर्छ, सब्सिडी दिनुपर्छ र हामी नेपालमा उत्पादन हुने चिजहरूलाई हामीले त्यतातिर चाहिँ सरकारले ध्यान दिएर हामी आत्मनिर्भर हुनुपर्छ। जति जति हामी परनिर्भर हुँदै जान्छौँ उति उति राष्ट्रको चाहिँ अस्तित्वको लागि त प्रश्न खडा हुँदै जान्छ। त्यसो भएको हुनाले अब मुलुकमा जुन तपाईँको चाहिँ एउटा सुशासनमा चाहिँ एउटा अप्ठ्यारो आछ, सुशासन छैन, कमजोरी भइरहेछ, त्यसलाई चाहिँ सच्याउनुपर्छ। महँगी नियन्त्रण गर्न सरकार अहिले पनि सकेका छैन। शिक्षामा तपाईँको चाहिँ विद्यार्थीहरूले जुन आन्दोलन गरिरहेका छन्, अहिले पनि शैक्षिक माफियाहरूले तपाईँ आफ्नो मनपरी गरिरहेका छन् र तपाईँ चाहिँ सरकारलाई टेरिरहेका छैनन्। त्यस कारणले यो चालले यो गणतन्त्र तपाईँको चाहिँ टिक्न गाह्रो पर्छ। त्यस हुनाले सरकारमा बस्ने साथीहरूलाई चाहिँ नि दृढतापूर्वक र तपाईँको चाहिँ यो विकृति विसङ्गति हटाउनको लागि दृढतापूर्वक जनताले यो दिएको चाहिँ अवसरलाई सदुपयोग गर्नुहोस्। यही मेरो शुभकामना छ। धन्यवाद।
अब नेतागण त हिँडिसक्नुभयो। आदरणीय पत्रकार साथीहरू, मलाई लाग्छ सरकार कसरी अगाडि बढिरहेको छ भन्ने ऋषिजीले यहाँ प्रश्न राखिरहनु भएको छ। सरकार आफ्नो गतिमा स्मुथली तीव्र रूपमा अगाडि बढिरहेको छ र प्रतिपक्षले भने जस्तै सरकार पुरा भ्रष्टाचार, त्यसपछि व्यभिचार सबैमा लुप्त भयो र सरकारले राष्ट्रियताको पक्षमा पनि लड्न सकेन, सुशासनको पक्ष सुशासनमा पनि स्थापित गर्न सकेन र विकास र समृद्धिमा पनि गति लिन सकेन भन्ने जो प्रतिपक्षको व्यापक रूपमा एउटा विरोध र आलोचना छ, त्यसमा धेरै सत्यता छैन। हो, सरकारले जनताको अपेक्षा अनुसार जति जुन स्तरबाट काम गर्न पर्थ्यो त्यो नभएको कुरालाई हामीले समीक्षा गर्न सकिन्छ, त्यसलाई मनन गर्न सकिन्छ, तर पुरै सरकारले केही पनि गर्न सकेन, सबै बर्बादै पार्यो भन्ने कुरामा पुरै सत्यता छैन। तपाईहरूले, हामी सबैले, नेपाली जनताले, मिडियाले पनि बुझेको कुरा के हो भनेदेखि यो देशमा पञ्चायती कालदेखि, बहुदलीय कालदेखि यो पछिल्लो चरणमा आएको गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा सबभन्दा अहिलेको जो प्रतिपक्ष छ सबभन्दा बढी सरकारमा बसेर र नेतृत्व गरेको स्थिति हो, सबभन्दा बढी समय हेर्ने हो भने। तर त्यति बेला प्रतिपक्षले देशको विकास र समृद्धि, देशको सुशासन, देशको राष्ट्रियताको पक्षमा गरेका कामहरूको हामीले गम्भीर रूपमा समीक्षा गर्ने हो भने त्यो प्रतिपक्षले अहिले चाहिँ नि सरकार पक्षले काम गर्न सकेन भन्ने औचित्य रहन्छ जस्तो मलाई लाग्दैन। भन्न पाउने अधिकार हो, तर त्यो चाहिँ औचित्य साबित हुन्छ जस्तो लाग्दैन। जुन बेलामा कम्युनिस्टहरूको सरकार आयो, यो देशको विकास र समृद्धिमा केही न केही सुशासनमा र केही सामाजिक सेवा र सुरक्षाको क्षेत्रमा केही न केही महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्। सामाजिक सेवा सुरक्षाको क्षेत्रमा वृद्ध भत्तादेखि लिएर जनतालाई, किसानहरूलाई सब्सिडी दिनेदेखि लिएर र विकास र समृद्धिका ठुला ठुला आयोजनाहरू सञ्चालन गर्नेदेखि लिएर अगाडि बढाउनेदेखि लिएर र भ्रष्टाचारहरूलाई नियन्त्रण गर्ने र त्यसलाई निषेध गर्ने दिशातिर अगाडि बढ्ने क्रममा जति जति भ्रष्टाचारको चाहिँ एउटा परम्परा सुरु भएर आयो नेपालमा, कम्युनिस्टको सरकार अझ पछिल्लो चरणमा यो गणतन्त्र आइसकेपछि यो पछिल्लो दुई तिहाई झन्डै दुई तिहाई बहुमतको सरकारसम्म आइपुग्दा ती भ्रष्टाचार गर्ने, भ्रष्टाचारी गर्ने व्यक्ति र संस्थाहरूलाई सतहमा ल्याउन, उजागर गर्न सफल भएको छ र त्यसलाई अब क्रमशः निषेध गर्दै जाने र त्यसलाई नियन्त्रण गर्दै जाने कुरामा सरकार एकपछि अर्को सफलता हासिल गर्दै गइरहेको स्थिति हो। हामी तुलनात्मक रूपमा हेर्नुपर्दा, तर पनि म यो दावा गर्न चाहन्न सरकारले पूर्ण रूपले विकास र समृद्धि, सुशासन र सामाजिक सेवा सुरक्षाको क्षेत्रमा पुरै चाहिँ नि अब कायपलटै गरौँ म भन्दैन, काफी फेरि सुधार गर्न पर्ने, काफी काममा अझ तीव्रता दिन पर्ने आवश्यकता फेरि महसुस गर्नुपर्ने हुन्छ। जहाँसम्म अहिले जल्दो बल्दो हाम्रा मभन्दा पहिला बोल्ने दुवै नेताहरूले पनि यहाँ विषय राखिसक्नु भएको छ। त्यो विषय के हो भनेदेखि अहिले राष्ट्रियताको विषय, जो राष्ट्रियताको विषय नयाँ ढङ्गबाट, नयाँ परिस्थितिमा, नयाँ आवश्यकता अनुसार त्यो तल्लो जनस्तरबाट जो उजागर भएर आएको छ, उठेर आएको छ, यो खुसीको कुरा हो। दुई तिहाईको बहुमतको झन्डै सरकार छ र यो सरकारलाई जनताको एउटा पूर्ण समर्थनका साथ जो हाम्रो यद्यपि त्यो लिपुलेख, कालापानी, लिम्पियाधुराको विषय उठे तापनि समग्र राष्ट्रियताको विषय र हाम्रो दक्षिण क्षेत्र भारतसँग जोडिएको जो सीमा क्षेत्रमा भएका अतिक्रमणहरूका घटनाक्रमहरू छन्, हाम्रा सीमा स्तम्भहरू ढलेका विषयवस्तुहरू छन्, समग्रमा यो परिस्थितिमा यो कुरा जो उजागर भएर आएको छ र उठेको छ, ज्यादै नै महत्त्वपूर्ण समयमा यो विषय उठेको छ भन्ने लाग्दछ। अब यसले विषयवस्तु उठिसकेपछि यसलाई समाधान गर्नको लागि सहज हुन्छ भन्ने लाग्दछ। विषयवस्तु आइसकेका छन् र यसलाई अझ जनस्तरबाट जसरी विषयवस्तु उठिरहेका छन् अझ त्यसलाई जनस्तरबाट आवाज उठाउने, दबाब बढाउने र सरकारलाई पनि सहयोग गर्ने, इभन प्रतिपक्षले पनि सहयोग गर्ने एउटा चाहिँ वचनबद्धता दिएको छ। हामी राष्ट्रियताको पक्षमा, सीमा अतिक्रमणको पक्षमा हामी ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ भनेर नेपाली काङ्ग्रेसको वरिष्ठ नेता अर्जुन सी केसीजीले बताउनु भएको छ। यस्तो परिस्थितिमा अब सरकारले पहल लिएर लिइरहेको पनि छ र अझ पहललाई बढाएर दुई देश बीचको चाहिँ विशेषज्ञ राखेर हुन्छ कि अथवा कूटनीतिज्ञहरूको परिचालन गरेर हुन्छ कि यसलाई छिटोभन्दा छिटो पहल लिने र हाम्रो देशको एक इन्च जमिन पनि बाहिर नजाओस् र बाहिरको एक इन्च जमिन पनि हाम्रोमा नआओस्, यस्तो खालको एउटा निर्णय गर्ने कि समाधान गर्ने कि सहमति गर्ने कि हामीले यो सदाको लागि यो सीमा विवाद र अतिक्रमण कुराहरू बारम्बार उठेर नआउन्, बारम्बार जागेर नआउन्, बारम्बारको यस्तो यस समस्यामा हामी अल्झिन नपरोस्। यसलाई चाहिँ दीर्घकालीन हल गर्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ र यसलाई सरकारले सदुपयोग गर्नुपर्छ र छिटोभन्दा छिटो तीव्र रूपमा पहल अगाडि बढाएर समाधान गर्नुपर्दछ भन्ने म ठान्दछु। यसमा खुद्रामा कुरा गरिरहनु आवश्यक छैन। परिस्थिति असाध्यै सकारात्मक बनेको छ, यसको सदुपयोग गर्नुपर्दछ भन्ने मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु। जहाँसम्म यसको सँगसँगै राष्ट्रियताको सँगसँगै अब विकास र समृद्धिको जो एक सूत्रीय एजेन्डा छ, म यही मञ्चबाट मैले पटक पटक भन्ने गरेको छु, अब पूर्वाधार विकासमा त्यति समस्या पर्छ जस्तो मलाई लाग्दैन। सरकारले बाटो, खानेपानी, विद्युतीकरण र विद्युत उत्पादन सँगसँगै सिँचाइका यो पूर्वाधारका क्षेत्रमा काफी मात्रामा योजनाहरू अगाडि बढिएका छन्। सडक मात्रै होइन, रेलमार्गका, जलमार्गका कुराहरू पनि चलिरहेका छन्। सरकारले तीव्र रूपमा आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ। अझ तीव्रता दिएर त्यसको सक्षम नेतृत्व दिन सफल हुनुपर्दछ र हाम्रा पूर्वाधारका कामहरूलाई एउटा परिणाममुखी, रिजल्टमुखी बनाउन आवश्यक छ। जसरी सरकारले योजनाहरू अगाडि बढाएको छ त्यही अनुसारको रिजल्ट नआइसकेको कारणले अलिकता असन्तुष्टि र विरोध आउने कुरालाई अन्यथा ठान्न सकिन्न। तर ती जसरी हामीले पूर्वाधार विकासको कामलाई अगाडि बढाइरहेको छ सरकारले, जब जब त्यसलाई तीव्र रूपमा अगाडि बढ्दै जानेछौँ एकपछि अर्को रिजल्ट आउने छ र यसमा आशा गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ। त्यसको सँगसँगै विकास, पूर्वाधार विकास सँगसँगै आर्थिक समृद्धिको क्षेत्रमा कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत सँगसँगै शिक्षा र स्वास्थ्यमा पनि काफी मात्रामा ठुलो परिवर्तन ल्याउन जरुरी छ। र अहिलेको हाम्रो मुख्य चुनौती भनेको बेरोजगारीको समस्या छ। गरिबी र बेरोजगारीको जो समस्या छ यसलाई हल गर्नको लागि पूर्वाधारको सँगसँगै हामीले आर्थिक समृद्धिको लागि, मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा र स्वास्थ्यमा ठुलो परिवर्तन ल्याउनु पर्दछ। र हामीले यो दैनिक सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जो विदेश पलायन हुने स्थिति छ त्यसको हामीले अन्त्य गर्नुपर्दछ। त्यसलाई न्यूनीकरण गर्दै गएर त्यसलाई अन्त्य गर्नुपर्दछ। हामी विदेश जाने होइन कि विदेशीहरूलाई पनि हाम्रो देशमा रोजगारी सिर्जना गर्ने परिस्थितिको सिर्जना गर्नुपर्दछ। यो सम्भव छ। दुनियाँका धेरै विकसित मुलुकहरू अब सम्भावनाहरू कम भएर गइसकेका छन्। उनीहरू विकासको एउटा चरम चुलीमा पुगिसकेका छन्, समृद्धिको चरम चुलीमा पुगिसकेका छन्। अब सम्भावना एक छ भने नेपाल जस्ता देशहरूमा छ। नेपालमा ठुलो सम्भावना छ, विकास र समृद्धिको सम्भावना नेपालमा छ। अब एकदम विकसित मुलुकमा गएका नेपालीहरू, राम्रो राम्रो रोजगारी प्राप्त गरेका नेपालीहरू पनि अब नेपालभित्र भित्रिने प्रक्रियाको सुरुवात भएको छ। यसले निश्चित रूपमा हामी जति जति विकास र समृद्धिको गतिलाई अगाडि बढाउनेछौँ, यो विदेश पलायन हुने जनशक्ति विदेश जाने स्थिति पनि रोकिनेछ। सँगसँगै रोकिने मात्रै होइन कि देशको समृद्धिमा हाम्रो देशको युवा जनशक्ति परिचालन हुँदैछ र विदेशीहरू पनि यता आउने प्रक्रियाको सुरुवात क्रमशः बढ्दै गइरहेको छ। र विदेशीहरूले देशमा लगानी गर्ने वातावरण पनि क्रमशः विकास भइरहेको छ र विदेशीहरूले लगानी गर्ने स्थिति पनि अगाडि बढिरहेको छ र त्यसको सुरुवात भइरहेको छ। म यो जानकारी गराउन चाहन्छु। म आफै पनि यसमा भुक्तभोगी छु र त्यो क्षेत्रमा म आफै पनि लागिरहेको छु। विकास र समृद्धिको एउटा एजेन्डामा म लागिरहेको स्थिति हो। त्यसकारणले यो हाम्रो महत्त्वपूर्ण एउटा पक्ष हो भन्ने लाग्दछ। त्यसो सँगसँगै अब सरकारले जसरी संविधान कार्यान्वयन र विकास र समृद्धिको एजेन्डा साकार पार्ने, जनतालाई सामाजिक सेवा सुरक्षाले को अनुभूति दिलाउने सँगसँगै मैले यहाँ के जानकारी गराउँ भने हामीले यो संविधान कार्यान्वयन सँगसँगै विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउने सन्दर्भमा अब यो हिउँदे अधिवेशन सुरु हुने समय आउन लागिसकेको छ र अब कानुनहरू धेरै अझै निर्माण गर्न बाँकी छ। त्यसको लागि पनि अब हिउँदे अधिवेशन सञ्चालन गर्नको लागि सरकारले तयारी गर्नुपर्दछ। सँगसँगै अब सभामुखको चयन पनि छिटोभन्दा छिटो गरेर यो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ भन्ने म ठान्दछु। धन्यवाद।